एउटाले अगाडि नहानेर क्या दुईटा दुईटा। आऊ मेरो फेभरेट माछा के हो तपाईँ फेरि? कान्छा मामाकोमा कुल पूजाको खाना बोलाउनु भएको छ, प्रसाद खान। म त जान्न होला। कान्छा माइजू। हेलो जोरले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रेसा फ्यामिलीको अर्को भ्लगमा। आज चाहिँ हामी दिदीको छोरीको बिहामा आएको अनि ब्राउन आइस पार्टी प्यालेसमा हाम्रो टोलको आन्टीहरू पनि हुनुहुन्छ कोही कोही। रबिनको बिहामा आएको, तर हामी केटी पक्षबाट। एउटाले अगाडि नहानेर क्या दुईटा दुईटा। ब्राउन यो बदाम र भट्टाकोस अनि आलु फ्रेन्च फ्राई। वाउ मेरो फेभरेट माछा। यो फेरि के हो? कुखुरा जस्तो पनि देख्छु, खसी जस्तो पनि देख्छु। दाइ दाइ के हो तपाईँ फेरि? हेलो पहिला आफू अगाडि बल्ल जाने भेट्न। अब चाहिँ खानाको सगुन, अघिको सगुन, अहिलेको चाहिँ खाना पुलाउ, यो क्याप्सिकम काउली आलुको तरकारी, यो चाहिँ भ्यातल ए होइन राजमा, अचार, टमाटोको चटनी, यो चाहिँ मटन करी अनि रोस्ट। खाना पचाउने रसबरी दही अनि त्यसपछि मह पनि हो क्या होइन? हो कि यसको रसबरीको रस हो, जेसुकै होस् हो क्या। देउलीको मम्मी, हेलो दिदी। रबिन हाम्रो छिमेकी हुन् के अरे पहिला त, अहिले त ज्वाइँ भन्न आएको रे।
साथीहरू म चाहिँ आइपुगेँ घर। पल्लो घरको एकजना दिदी र म आयौँ, अरू चाहिँ उहीँ बस्नुभयो। बाजामा नाचेको हेर्दै बस्दै गर्नुभएको छ। अनि मलाई त कस्तो टाउको दुखेर आँखा पोलेर अनि देखाएपछि म चाहिँ आएँ। अलिकति सनब्लक अलिक बेर राख्न नआउने, अनि त्यो अलिकति बेबी क्रिम बिबी क्रिम लगाएको थिएँ, त्यही भएर कस्तो भाउ भाउ पोलो। अनि म छिटो गएर मुखसुख धुन्छु भनेर अनि आइहालेँ। अनि फेरि कान्छा मामाकोमा कुलपूजाको खाना बोलाउनु भएको छ, प्रसाद खान। म त जान्न होला,
म जान्न होला अब खै अब।
कस्तो भएछ यहाँ पेट तनातन भएछ। मम्मी गएर आइसक्नु भएको अरे, अब त्यति भयो भयो होइन। म जान्न होला सायद, के गर्छु थाहा छैन, तर जान्न होला जस्तो लाग्छ मलाई। अनि त्यही हो, रमाइलो भयो। बिहा पनि गयौँ। बिहा भन्नाले नि ढोकभेट हो क्या, पहिले यो बिहा गरेको त 1-1.5 वर्ष भयो कि अझै बढी भयो बिहा भएको त, तर ढोकभेट गरेको आज। अनि त्यसपछि गयौँ अनि आयौँ।
ओके।
साथीहरू अहिले चाहिँ 6 बजिसकेको छ। हामीहरू चाहिँ जान लागेको मामा घर, फेरि कान्छा मामा घर नजाने भनेर बसिरहेको थियौँ। पेट यहाँ फुट्ला जस्तो भएको छ, अनि त्यही भएर नजाने भनेर बसेको। फेरि ठुलो मामा कहाँ भोलि बोलाउनु भएको छ, अनि फेरि भोलि ठुलो मामा कहाँ जाने, अहिले कान्छा मामा कहाँ नजाने, अनि फेरि त्यहाँ आउने यहाँ नआउने भान्जी भनेर फेरि कान्छा मामाले मलाई गाली गर्नुहुन्छ। अनि त्यही भएर मम्मीले फेरि जा अब केटालाई लगेर जा भनिराख्नु भयो। म जान्न कि जान्न गर्दाखेरि नि मम्मीले झक्की जा गराउनु भयो। अनि आएँ। अब गाह्रो छ साथीहरू, मलाई यस्तै पर्छ तिजको बेलामा र अनि यो कुलपूजा यताउतिको बेलामा यतै ठाउँमा हिँड्न पर्छ र मेरो माइत मम्मीको माइत, मेरो माइत मम्मीको माइत, 3-4 दिनमा म 5-6 ठाउँमा पुगिसकेँ खाना हिँड्दा हिँड्दा। मैले चाहिँ भोक नै लागेन, पेट फुट्ला जस्तो भयो। यिनीहरूलाई लगेर जानु लाग्यो, केही देखाइन साथीहरू। हजुर लैन माथि यिनीहरूलाई लिएर आएको म चाहिँ, मलाई त भटक्क सुत्न मन लाग्छ के कस्तो के भएको म के भएको मलाई फेरि यस्तो आएको छ मेरो आउटफिट। लाइन कान्छी माइजू अँ नखाने, म त नखाने मान्छेलाई के गर्नु त नि। यो फेरि नखाने क्या यसले, त्यही भएर
त्यही त नि।
यसले झन् फेभरेट, आफ्नो फेभरेट पाखा त यसले त, अनि भइहाल्यो नि। रोस्ट होइन होइन नानी, रोस्ट त अगाडि होइन त। अनि के हो हजुर, म के नखाने भए? ए अँ खान्न, यसले खान्छ अचार। साथीहरू 7:30 बजिसक्यो, हामीहरू चाहिँ बल्ल हिँड्यौँ, बात गर्दै बस्दै गऱ्यौँ। निसाको मम्मी पनि आउनुभएको थियो क्या, हाम्रो मम्मी के भन्छ आन्टी। अनि त्यसपछि हामी त्यही बात गर्दै बस्दै गऱ्यौँ, त्यो ढिलो भयो। अनि त्यही साथीहरू म चाहिँ यो भ्लग चाहिँ यहीँ इन्ड गर्छु है, यहीँ इन्ड गर्छु। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो हजुरलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care.